यहाँहरू सबैजनालाई मौरी बन्नका लागि र मौरीको जुनी प्राप्त गर्नका लागि हामी सबै मौरी बनेर यो देशमा हैन रसहरू भेला गरौँ, ताकि तपाईँको हजारौं हजार पनि वर्षसम्म नबिग्रिने त्यस्तो एउटा मह बनाऊ, जसले गर्दाखेरि चाहिँ हाम्रा सन्तानले हामीलाई आशिष देऊन्, हाम्रा सन्तानले हामीलाई सम्झिरहन्, हाम्रा सन्तानले हामीलाई सम्झिँदाखेरि छातीमा हात राखेर गर्वका साथ तपाईँको चाहिँ त्यो अनुभूति गरौँ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। अब धेरै कुरा म राख्दिनँ। समाजले बहुमत दिनुपर्छ। हामी यो देशमा तपाईँको चाहिँ सुशासनका कामहरू गर्नेछौँ है। हामी यो देशमा धेरै परिवर्तनहरू ल्याउनेछौँ। त्यसमा अब के के गर्ने भन्ने मैले के अरे घन्टौँ भनिसकेको कारणले गर्दाखेरि त्यति लामो भन्दिनँ, तर के के गर्ने भन्ने कुरा म थोरै राख्नेछु। सरकार बन्नेछ, त्यस्तो सरकार बनाउने हो। कसले चलाउँदैछ, खोइ कसले चलाउँदैछ भन्ने खालको सरकार बन्ने छैन। हामी पारदर्शी सरकार बनाउनेछौँ। हामी मितव्ययी सरकार बनाउनेछौँ। हामी चाहिँ एउटा मन्त्री सवारी हुँदाखेरि 25वटा गाडीमा सरकारी मान्छे लिएर होइन तपाईँको चाहिँ एउटै भ्रमणमा 20 लाखको बिल निकाल्ने गरेको सेवा सुविधा भोग गर्ने छैनौँ। हामी दुःख गर्नेछौँ। हर्क साम्बाङलाई तपाईँले चिनेकै भनेको फाटेको कट्टु लगाएर, फाटेको लुगा लगाएर श्रमदान गर्छ भनेर चिन्नु भएको छ। त्यसो भएको कारणले नेपाली जनताले खाइ नखाइ दिएको तपाईँको चाहिँ ट्याक्सको दुरुपयोग हुने छैन। हामी मितव्ययी सरकार बनाउनेछौँ। हामी श्रमदानमा विश्वास गर्छौँ। हामी तपाईँको छैन 10 करोड लाग्ने काम त हामी 2 करोडमा बनाउन सक्छौँ, किनभने हामीसँग जाँगरिला दुई हातहरू छन्, ठुल्ठुला बलिया दुई हातहरू छन्। देखाइदिनुहोस् त सबैजनाले। हो, हामी 10 वर्ष लाग्ने योजना 2 वर्षमा गर्न सक्छौँ। श्रमदानमा हामीले गरेर देखाएका छौँ धरानमा गरेर है। हाँसिरहनुपर्छ नेपाली समाज, अब मिलेर श्रम गर्दै बाँचिरहनुपर्छ नेपाली समाज। अब म यहाँहरू सबैजनालाई त्यो खालको देशमा बिना स्रोतको सम्पत्ति हामी कसैलाई राख्न दिने छैनौँ। स्रोत हुनुपर्छ, स्रोत पुष्टि नहुने सम्पत्ति तपाईँको चाहिँ सबै सरकारीकरण हुनेछ, जफत गरिनेछ। यहाँहरू सम्पूर्णलाई म यो जानकारी गराउन चाहन्छु। त्यस्तो सरकार तपाईँलाई चाहिन्छ हो। हामी प्रविधिको विकास गर्दै डिजिटल मनीको कल्पना गरिरहेका छौँ है। हामी सबैको तपाईँको चाहिँ एकाउन्टको जानकारी सरकारलाई हुनुपर्छ। त्यो कुराहरू हामी लागू गरेर यो देशमा आर्थिक पारदर्शिता, भ्रष्टाचार तपाईँको चाहिँ बिनाको देशको हामी चाहिँ योजना गरिरहेको कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु। हामी हाम्रो श्रम संस्कृतिमा पत्रकारलाई सदस्यता दिँदैनौँ। हामी तपाईँको कर्मचारी र शिक्षकलाई सदस्यता दिँदैनौँ, किनभने शिक्षकले चाहिँ तपाईँको छैन विद्यालयमा पढाउनु भन्दा धेरै राजनीति गरिरहेको हुँदो रहेछ है। पत्रकार पनि पार्टीको हुँदो रहेछ होइन। अनि पार्टीको पत्रकारले उसको पार्टीको पक्ष पोषण मात्रै गरिरहँदो रहेछ, कर्मचारी पनि फेरि पार्टीको भएपछि त सकिएन कुरा है। मैले ताप्लेजुङमा पनि भनेको थिएँ, प्रहरीहरूलाई भोलि हाम्रो तपाईँको चाहिँ शासन आएको बेला हाम्रो सत्ताहरूमा चाहिँ भात पकाउने मान्छेहरू लगाएर त्यो खालको सम्पूर्ण विकृतिलाई हामी हटाएर एउटा राष्ट्र तपाईँको चाहिँ सेवक, राष्ट्र तपाईँको चाहिँ बचाउने राष्ट्र रक्षकलाई हामीले त्यही तरिकाको चाहिँ सम्मान दिनेछौँ। आज सम्पूर्ण प्रहरी मित्रहरू पनि यतातिर हुनुहुन्छ, दुःख गरिराख्नु भएको छ है। हाकिमको कुरा नमानौ, अब मान्नै पर्ने, अपराधीलाई पक्रेर ल्यायो, फोन आउँछ नेताको छोडिदिए भन्छ, छोडिदिनु पर्ने। कति दुःख गरेर उसले पक्रेर ल्याएको हुन्छ, नेताको फोन आउँछ।